नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म संगीता अधिकारी। सुरुमा मुख्य समाचार। नारायणी अस्पतालका तत्कालीन निर्देशक ठाकुर विरुद्ध भ्रष्टाचार मुद्दा, झण्डै 2 करोड बिगो माग दावी। पोखरा विमानस्थलमा अनियमितता प्रकरणबारे लेखा समितिमा हलचल, सांसदहरुका प्रश्नै प्रश्न, सांसद योगेश भट्टराई नबस्ने घोषणा। कम्पनी उद्योग नवीकरण गर्ने प्रचलन हटाउन महानिर्देशक अवस्थीको माग, नेपालमा लगानी बढ्न नसक्नुको मुख्य कारण राजनीतिक अस्थिरता रहेको जिकिर। सिंगापुरको प्रधानमन्त्रीमा पुनः लरेन्स अङ विजयी, फेरि बहुमत, 20 वर्षपछि अङले प्रधानमन्त्री पदभार सम्हाल्ने। र कार्ल्सबर्ग गल्फ क्लासिक प्रतियोगिता सम्पन्न, एक दिवसीय गल्फ प्रतियोगितामा कुल 100 गल्फरहरू सहभागी। अब समाचार विस्तारमा। वीरगञ्ज स्थित नारायणी अस्पतालका तत्कालीन निर्देशक डाक्टर सञ्जय ठाकुर लगायतलाई भ्रष्टाचार मुद्दा दायर गरिएको छ। नारायणी अस्पतालको आकस्मिक कक्ष भवन निर्माण र इन्टरलक ब्लक बिछ्याउने सम्बन्धी ठेक्कामा मिलेमतो गरेको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा अभियोगपत्र दायर गरेको हो। सार्वजनिक निर्माण कार्यमा प्रतिस्पर्धा सीमित हुने गरी ठेक्का सम्झौता गरी हानि नोक्सानी पुर्याएको अभियोगपत्रमा उल्लेख गरिएको छ। ठाकुर लगायत 9 जनालाई 1,84,38,458 रुपैयाँ बिगो कायम गरिएको छ। कुल लागतको 3.5% हिस्सा इन्टरब्लक बिछ्याउने रहेको र मुख्य निर्माण कार्य नभई सहायक निर्माण कार्य रहेको उक्त निर्माण कार्यमा MM35 इन्टरब्लक बिछ्याउने कार्यका आधारमा मात्रै बोलपत्र अस्वीकृत गरी मिलेमत्तोमा राज्यलाई हानि नोक्सानी गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। प्रतिस्पर्धालाई सीमित हुने गरी बोलपत्रमा योग्यताका आधारमा तोकिएको भन्ने उजुरी निवेदन सम्बन्धमा अनुसन्धान हुँदा आर्थिक वर्ष 2077-78 मा नारायणी अस्पतालको आकस्मिक कक्ष निर्माण सम्बन्धी ठेक्का प्रक्रियामा सार्वजनिक खरिद ऐन तथा नियमावली विपरीत हुने गरी इन्टरलकिङ ट्रायललाई भवन निर्माणको मुख्य आइटमको रूपमा समावेश गरेको पाइएको छ। पोखरा विमानस्थलमा अनियमितता प्रकरणबारे लेखा समितिमा हलचल मचिएको छ। विमानस्थलमा अनियमितता प्रकरणबारे समितिमा सभापतिले छलफल चलाउन आलटाल गरेको भन्दै सांसदहरूले सार्वजनिक लेखा समितिको प्रभावकारितामाथि नै प्रश्न उठाएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितताबारे उपसमितिले बनाएको प्रतिवेदनमा छलफल गर्न बोलाइएको बैठकमा सांसदहरूले समितिले समयमै निर्णय लिन नसकेको, भएका निर्देशकहरूलाई समेत कार्यान्वयन गराउन नसकेको, प्रधानमन्त्री मुख्य सचिवलाई समितिमा डाकेर जवाफदेही बनाउन नसकेको भन्दै सांसदहरूले सभापति ऋषिकेश पोखरेलको आलोचना गर्नुभयो। समितिको बैठकमा सांसद डाक्टर अमरेश कुमार सिंहले संसदीय समितिको प्रभावकारिता घट्दै गएको बताउनुभयो। लेखा समितिले प्रधानमन्त्री मुख्य सचिव बोलाउन नसकेको भन्दै उहाँले सभापतिको आलोचना गर्नुभयो। संसदको बैठक देखाएर समिति बैठक रोक्न नहुने उहाँको भनाइ छ। बेरुजु फर्च्यौटका बेला जसरी रात दिन नभनी समिति बैठक बस्यो, पोखरा विमानस्थलमा भएको अनियमितताका बारेमा त्यसरी नै छलफल हुनुपर्ने बताउनुभयो।
जहाँसम्म सदनको कुरा हो, सदन त अहिलेदेखि असोजसम्म लगातार चल्छ। त्यसो भए असोजसम्म तपाईँको बैठक हुँदैन, किनकि प्री बजेट छलफल हुन्छ, त्यसपछि बजेट आउँछ, बजेटमा मन्त्रालयवाइज छलफल हुन थाल्छ। त्यस कारणले बिहान 11 बजेदेखि संसद छ त 8 बजेदेखि सभामुखसँग हामी कुरा गरेर, किनकि अरू समिति जस्तै छैन यो। किन प्रभावकारिता घट्यो भने म अलिकति भन्न चाहन्छु, किनकि मैले नबोल्ने मुडमा थिएँ, तर आफ्नै साथीहरूको बिचमा कुरा नराख्यो भने त त्यो पनि बाहिर टिभीमा राख्दाखेरि केही राम्रो हुँदैन।
सांसद एवं पोखरा विमानस्थल अध्ययन उपसमितिका संयोजक राजेन्द्र लिङ्देनले आयोजना स्थलमा पुगेर अध्ययन अनुसन्धान गरेको बताउँदै प्रतिवेदनमाथि शंका नगर्न आग्रह गर्नुभयो।
योजना आयोजना स्थलमा पनि गएर सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। अनि त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खालि मैले भ्रम निवारणार्थ मैले चाहिँ यो।
जानकारी मात्रै गराएको छु।
नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले पोखरा विमानस्थलमा भएको अनियमिततामा उपसमितिले तयार गरेको प्रतिवेदनमाथि प्रश्न उठाउनु भन्दा पनि छिटो कार्यान्वयनमा लैजानुपर्ने बताउनुभयो।
यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि त्यो प्रतिवेदन बाहिर दिइराखेको छ कि त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ।
नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले उपसमितिले प्रतिवेदन दिइसकेपछि छलफल गरेर समितिले छिटो निर्देशन दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले समिति न्यायिक नभए पनि निर्देशन लागू गराउन दबाब दिने तहमा रहेको बताउनुभयो।
अर्ध न्यायिक होइन, न्यायिक पनि होइन, तर सार्वजनिक लेखा समितिले सार्वभौम संसदको एउटा अभिन्न छिन्न एउटा चाहिँ समिति हो। त्यसो उसले निर्देशन गरेको लागू हुन्छ। सरकारप्रति तपाईँहरूले जुन तरिकाले चाहिँ हामीले पटक पटक छायाको रूपमा काम गरिराख्नु, यो चाहिँ राम्रो भएन। देखिराख्नु त्यो समितिमा कसलाई राख्ने कसलाई। तसर्थ तपाईँहरू, मैले फेरि पनि भने, अहिले धेरै तर्क वितर्क गर्नुभन्दा पनि यसको चाहिँ काहीँ न काहीँ सरकारको छायाको रूपमा काम नगर्नुहोस् भन्ने यति भने धन्यवाद।
समिति सभापति ऋषिकेश पोखरेलले सांसदहरूकै व्यवहारबाट समितिले ओझ घटाउने काम भएको बताउनुभयो। समिति न्यायाधीश नभएको बताउँदै उहाँले लेखा समितिलाई सांसदहरूको प्रस्तुति हेर्दा न्यायिक निकाय जस्तै हुनुपर्ने जस्तो देखिएको बताउनुभयो। पोखराको सन्दर्भमा समितिमा चाँडो छलफल गरेर टुङ्ग्याइने उहाँको भनाइ छ।
हामी न्यायिक निकाय नै हो त हामी। ल आज छलफल गरौँ न त, यो समिति न्यायिक निकाय हो। एउटा जनताको प्रतिनिधि भित्र चाहिँ टेलिभिजनको बिचमा हामी बोलिरहेछौँ, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो।
भैरवा विमानस्थल अध्ययन गर्न गठित समितिको प्रश्न उठेपछि एमाले सांसद योगेश भट्टराईले नबस्ने घोषणा गर्नुभएको छ। उहाँको बैठकमा अच्युत मैनालीलाई संयोजक तोकिएको समिति सभापति पोखरेलले बैठकलाई जानकारी दिनुभयो। तर अरू सांसदले मान्न तयार हुनु भएन। छिट्टै संयोजक तोकेर एक साताभित्रै प्रतिवेदन पेश गर्न निर्देशन दिनुभयो। बैठकमा भट्टराईले भैरवा विमानस्थलको सन्दर्भमा टीओआरका आधारमा प्रतिवेदन बनाइएको बताउनुभयो।
हामीलाई जे टिओआर दिएको थियो त्यस आधारमा एउटा रिपोर्ट बनाएर लगभग फाइनल पनि गरेको हो। अब त्यसलाई फेरि अर्को समितिको संयोजक अर्को भएपछि उहाँले आफ्नो मोडलबाट छलफल गर्नु होला, त्यसमा मलाई केही पनि आपत्ति छैन।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रश्न उठेका नेताहरूलाई समितिको संयोजक राख्न नहुने बताउनु भएको थियो। पोखरा विमानस्थलबारे अध्ययन गरिएको प्रतिवेदन समितिलाई नबुझाउँदै बाहिर ल्याइएको भन्दै उहाँले आलोचना गर्नुभयो। राष्ट्रिय सभामा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि छलफल भएको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 छलफलका लागि विचार गरियोस् भन्ने प्रस्तावमाथि राष्ट्रिय सभाका सदस्यहरूले आफ्नो धारणा राखेका हुन्। यसअघि सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त विधेयक राष्ट्रिय सभामा पेश गर्नुभएको थियो। विधेयकबारे बोल्दै मन्त्री गुरुङले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मतिले पारित गरेर प्रतिनिधि सभामा पठाइएको बताउनुभयो। समितिमा सत्तापक्ष र प्रतिपक्षबीच लामो छलफलपछि समितिमा सहमतिमा पुगेको विधेयक राष्ट्रिय सभामा व्यापक छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्ने उहाँको भनाइ छ। राष्ट्रिय सभाको अर्को बैठक वैशाख 22 गते सोमबार दिउँसो 1:15 बजे बस्ने गरी स्थगित भएको छ। मधेस आन्दोलन लगायत विभिन्न आन्दोलनमा ज्यान गुमाएका शहीदहरूका परिवारहरूले मधेस प्रदेश सरकार अन्तर्गतको गृह मन्त्रालय घेराउ गरेका छन्। एक शहीद एक रोजगार कार्यक्रम अन्तर्गत प्राप्त रोजगारी खोज्ने तयारी गरिएको आरोप लगाउँदै उनीहरूले गृह मन्त्रालय घेराउ गरेका हुन्। शहीद परिवारका सदस्यहरूले मन्त्रालयमा आफ्नो आवाज नसुनिएको गुनासो गर्दै मन्त्रीहरू भेट्न समेत नआएको आरोप लगाएका छन्। उनीहरूको भनाइ अनुसार कतिपय शहीद परिवारका सदस्यहरूलाई डोर हाजिरी र ज्यालादारीमा राखिए पनि नियमित तलब दिएको छैन। यस्तै बलिदानी दिवसको अवसरमा स्वास्थ्य बीमा कार्यक्रम गरिने आश्वासन दिए पनि हालसम्म त्यसमा कुनै प्रगति नभएको उनीहरूको गुनासो छ। आन्दोलन र शहीद परिवारले गृह मन्त्रालयलाई आफूहरूको माग सम्बोधन नहुन्जेल धरना जारी राख्ने बताएका छन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीय निजामती सेवामा महिलाका लागि छुट्याइएको 50% पदमध्ये दलित समुदायलाई 12% छुट्याइएको बताउनु भएको छ। आइतबारको राष्ट्रिय सभा बैठकमा पेश भएको दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानून व्यवस्थाको आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महिला समावेशी पद बाहेकको अन्य 50% समावेशी पदमध्ये दलित समुदायलाई 15% पद छुट्याइएको बताउनुभयो। प्रस्तावित दलितहरूको हक अधिकार तथा विकास ऐन 2081 तर्जुमा सम्बन्धी अवधारणा पत्र सहमतिका लागि राष्ट्रिय दलित आयोगमा पठाइएको उहाँको भनाइ छ। उहाँले महिला समावेशी पद बाहेकको समावेशी पदको 50% मध्ये 15% दलित समुदायका लागि सुरक्षित गरिएको बताउनुभयो।
प्रतिस्पर्धा गराई पदपूर्ति गर्नका लागि छुट्याइएको 50% पदलाई 100% मानी दलित समुदायलाई 12.7% छुट्याइएको र उक्त महिला समावेशी पद बाहेकको अन्य बाँकी 50% समावेशी पदलाई 100% मान्दा दलित समुदायलाई 15.5% कोटा छुट्याइएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले देशभर रासायनिक मलको अभाव रहेको स्वीकार गर्दै सरकार प्राङ्गारिक मल र जैविक मलको नीतिमा अगाडि बढिरहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले देशको वार्षिक 11 लाख मेट्रिक टन रासायनिक मलको आवश्यकता भए पनि 4 लाख टन मल मात्रै उपलब्ध रहेको उल्लेख गर्नुभयो। उहाँले खाद्य सुरक्षा कायम गर्नका लागि समेत सरकार प्राङ्गारिक मल र जैविक मलको प्रयोगलाई बढावा दिने नीतिका साथ अगाडि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले सिँचाइ, प्रशोधन र स्टोरेज कृषि सेवामा विद्युत अत्यावश्यक भए पनि विद्युत शुल्क उच्च भएकाले किसान मारमा परेको बताउनुभयो। विद्युतमा सहुलियत दिन नसकेसम्म कृषिले फड्को मार्न सक्ने परिस्थिति नभएको मन्त्री अधिकारीको भनाइ छ।
मलका सन्दर्भमा गएका छौँ। रासायनिक मलका विषयमा जति छलफल गर्यो, हाम्रो आवश्यकता 11 लाख टन, हामीसँग 4 लाख टन छ। अहिले पनि बजारमा हाहाकार छ, मन्त्रीले मल दिँदैन। यो आलोचना हामीले दैनिकी जस्तो सुनिरहेका छौँ।
किसानले जंगली बदलेका कारण हैरानी खेप्नु परेको उल्लेख गर्दै यसको समाधानतर्फ सरकार गम्भीर भएर लागिरहेको बताउनुभयो। सत्तारूढ दल नेकपा एमाले दलहरूभित्र हुने विभिन्न समस्याहरू त्यही भित्रबाट समाधान हुनुपर्ने निष्कर्ष निकालेको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकले यस्तो निष्कर्ष निकालेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँले ती समस्याहरूलाई राष्ट्रिय राजनीतिमा पिसाउन नहुने निष्कर्ष निकालेको बताउनुभयो। उहाँले दलहरूभित्र आन्तरिक समस्या हुन सक्छन्, त्यसलाई राष्ट्रिय राजनीतिमा बिसाउनु हुँदैन। दलभित्रका समस्या आफ्नो ठाउँमा होलान्, आफ्नो पार्टीमा केही समस्या छन् भने त्यो समाधान गर्ने दायित्व हाम्रो भएको बताउनुभयो। पार्टीभित्रका समस्या यदि राष्ट्रिय राजनीतिमा जोडिन थाले भने त्यहाँ गएर समाधान खोज्न थालियो, त्यहाँभित्रको समस्यालाई त्यहाँ पोख्न थालियो भने त्यसले राम्रो गर्दैन भन्ने हाम्रो निष्कर्ष भएको बताउनुभयो। कृषि उपजमा परनिर्भरताको अन्त्य गर्न चक्लाबन्दी खेती गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई थप व्यवस्थित बनाउन अन्तर मन्त्रालय समन्वय जरुरी रहेको उनीहरूको भनाइ छ। कृषि उत्पादनमा वृद्धि गर्न तथा कृषि उपजमा परनिर्भरताको अन्त्य गर्न चक्लाबन्दी खेती नीति लागू गर्नुपर्नेमा सांसदहरूले जोड दिएका हुन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो धारणा राखेका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई थप व्यवस्थित बनाउन अन्तर मन्त्रालय समन्वय जरुरी रहेको उनीहरूको भनाइ छ। नेपाली कांग्रेसका सांसद वीरबहादुर बरालले आगामी आर्थिक वर्षको बजेटबाटै चक्लाबन्दी खेतीको गर्न जिल्ला तोकिनुपर्ने बताउनुभयो। उहाँले बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा चक्लाबन्दी गरिए ती जिल्लाहरूले नै देशभर खाद्यान्न आपूर्ति गर्न सक्ने बताउनुभयो। उहाँले चक्लाबन्दीका लागि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई जिम्मेवारी दिनुपर्ने बलायरको भनाइ छ। उहाँले कृषि क्षेत्रका सम्बन्धमा उठेका प्रश्नहरूको जवाफ दिन समन्वय र सहकार्य मार्फत अगाडि बढ्न जरुरी रहेको बताउनुभयो।
त्यसैले त्यो ठाउँलाई चक्लाबन्दी गरिदियो भने अहिले त बाँके, बर्दिया, कैलाली र कञ्चनपुरले मात्रै खाद्यान्नमा धान र गहुँ खेतीहरूमा चाहिँ देशलाई नै खाद्यान्न चाहिँ आपूर्ति गर्न सक्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ त्यो। त्यसैले चाहिँ समन्वयको सबैको अहिले चाहिँ एक त चाहिँ सबैतिर चाहिँ सबैलाई सबैको क्षमतामा हामी मान्नेहरूको, मन्त्रीहरूको, सचिवहरूको सबैलाई अहिले प्रश्न चाहिँ चिन्ह चाहिँ उठेको छ क्या यो। त्यसैले हामीले यो समस्याबाट अथवा हामी माथि उठेका प्रश्नहरूको चाहिँ हामीले उत्तर दिनका लागि सबैको बीचको समन्वय भएर केही नयाँ उपलब्धि ल्याउनु चाहिँ जरुरी छ।
नेकपा एमालेकी सांसद बिजुला रायमाझीले कम्तीमा कृषिमा कुल बजेटको 5% विनियोजन हुनुपर्ने माग राख्नुभयो। उहाँले सरकारले कृषि सम्बन्धी नीति बलियो बनाउने तर कार्यान्वयनमा ध्यान दिने नगरेको भन्दै कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले कृषि योग्य भूमिको संरक्षण र बाँझो जमिन उपयोग गर्न चक्लाबन्दी खेती अपरिहार्य रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
र बजेट विनियोजन गर्ने कुरामा म सुरुदेखि यो समितिमा आएदेखि नै कम्तीमा कृषि क्षेत्रको बजेट कम्तीमा 5% हुनुपर्छ भनेर म सुरुको बैठकदेखि बोलिरहेको छु र सिँचाइलाई यहाँ गाभ्नुपर्छ भनेर पनि म बोलिरहेको छु। तर अहिले अर्थ मन्त्रालयको सचिवको कुरा।
नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले सीमावर्ती नाकाबाट मल ल्याउन प्रतिबन्ध हुँदा किसान मर्कामा परेको बताउनुभयो। उहाँले सरकारले मल उपलब्ध गराउनुपर्ने र गर्न नसक्ने अवस्थामा आयात सहज बनाउनुपर्ने व्यवस्था गर्नुपर्ने माग गर्नुभयो। उहाँले बैठकमा बाली उत्पादन गर्न सकिने क्षमतायुक्त जमिनहरूलाई लक्षित गर्दै सहजीकरण गर्न सके कृषि उपजको आयातमा ठूलो कटौती गर्न सकिने उल्लेख गर्नुभयो।
अहिले पनि साँच्चीकै विशेष गरी तराईका मात्र होइन, यो उपत्यकाहरूमा जहाँ वर्षमा 3 बाली उत्पादन गर्न सकिन्छ, यदि हामीले वर्षमा जहाँ 2 बाली धान खेत गर्न सकिन्छ, यदि 2 बाली देशव्यापी रूपमा गर्ने हो भने, जहाँ उत्पादन गर्न सकिने ठाउँ सकिने हो भने, हाम्रो अहिले जो चामल हामीले वर्षमा झन्डै 50 अरबको हाराहारीमा ल्याउँछौँ भनेका छौँ, यो यसै पालि पनि हामीले एउटा अभियान चलायौँ भने यसमा अर्थ मन्त्रालय पनि सहमत भयो अथवा के चाहिने हो उहाँहरूलाई त्यो व्यवस्थापन गर्न सक्यौँ भने एक वर्षमा 50 अरबको चामल मात्र ल्याउने कुरालाई हामीले एकै वर्षमा अथवा 2 वर्षमा पनि उपलब्धि हासिल गर्न सकिन्छ।
बैठकले आज प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र समग्र कृषि क्षेत्रको विकासमा सिंचाई, मल, खाद, चक्लाबन्दी प्रविधिको प्रयोग, अनुदान, बजारीकरण लगायतका विषयमा कृषि, वन, ऊर्जा, भूमि र अर्थ मन्त्रालयसँग छलफल गरेको छ। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन र जोखिम व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउन नीतिगत सुधारको आवश्यकता रहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व अर्थमन्त्री कार्कीले ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्कको भूमिका स्पष्ट नभएको भन्ने गुनासो सुनिएको समेत बताउनुभयो। उहाँले राष्ट्र ब्याङ्कको भूमिकालाई प्रभावकारी बनाउन विज्ञहरूको सुझाव आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले जोखिम व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन नेपाल राष्ट्र ब्याङ्कलाई स्पष्ट निगरानीको अधिकार प्रदान गर्न र डिजिटल ब्याङ्किङको कानुनी आधार तयार गर्न नीतिगत सुधारको खाँचो रहेको औल्याउनुभयो। उहाँले यी विषयहरूमा विज्ञहरूबाट सुझाव प्राप्त भएमा छलफल सहज हुने धारणा समेत राख्नुभयो। यस्तै उहाँले साइबर सुरक्षा नीति र आपतकालीन पुनर्स्थापना नीतिलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिँदै ग्राहकको संरक्षण र दण्ड प्रक्रियालाई यथार्थपरक बनाउन विज्ञहरूको रायको अपेक्षा गर्नुभयो।
नेपाल राष्ट्र ब्याङ्कदेखि लिएर यसको भूमिका स्पष्ट छैन भन्ने पनि सुन्नमा आउँछ। यदि स्पष्ट छैन भने यसलाई स्पष्ट गर्न र उसको भूमिकालाई प्रभावकारी बनाउन विज्ञहरूको हिसाबले के एउटा सुझाव छ र जोखिम व्यवस्थापन प्रणाली कमजोर छैन, तर अझ यसलाई सुदृढ गर्नका निमित्त जोखिम व्यवस्थापन प्रणालीलाई कसरी हामीले चाहिँ कमजोर हुनबाट बचाउन सक्छौँ।
नेपाल उद्योग वाणिज्य महासंघका महानिर्देशक डीजी गोकर्ण अवस्थीले नेपालमा लगानी बढ्न नसक्नुको मुख्य कारण राजनीतिक अस्थिरता रहेको बताउनु भएको छ। आफूहरूले गरेको सर्वेक्षणमा 80%ले राजनीतिक अस्थिरताका कारण लगानी नबढेको पाइएको बताउनु भएको हो। आइबिएन मिडियाले आइतबार काठमाडौँमा आयोजना गरेको प्री बजेट छलफल कार्यक्रममा उहाँले लगानी बढाउन राजनीतिक स्थायित्व जरुरी रहेको बताउनुभयो। उहाँले अहिलेको राजनीतिक परिस्थिति संविधान अनुसार राजनीतिक हुन नसक्ने स्थिति रहेको बताउनुभयो। उहाँका अनुसार आर्थिक सुधार आयोगको प्रतिवेदनलाई आधार मानेर बजेट आयो भने प्रभावकारी हुनेछ। रोजगारी दशक भनेर नीति तथा कार्यक्रममा आएको बताउँदै लगानी नभई रोजगारी कसरी हुन्छ भन्दै अवस्थीले प्रश्न गर्नुभयो। सरकारले दिएको रोजगारी 5 लाखलाई मात्रै रहेको बताउँदै उहाँले बाँकी रोजगारी निजी क्षेत्रबाट सिर्जना भएको बताउनुभयो। सरकार निजी क्षेत्रबाट सिर्जना गरिएको रोजगारीले समेत नपुगेर नेपालीहरू विदेशमा गएर पसिना बगाउनु परेको उल्लेख गर्नुभयो।
हुन्छ होला होइन? त्यही भएर यसलाई इन्टिग्रेटेड उसमा लानु पर्ला, किनभने सरकारले दिएको रोजगारी त 5 लाख जति मान्छेहरूलाई मात्रै हो। बाँकी हामीले चाहे पनि नचाहे पनि, रिस गरे पनि, खुसी भए पनि दिएको रोजगारी त प्राइभेट सेक्टरले नै हो। र सरकार र प्राइभेट सेक्टर दुइटैले दिन नसकेको कारणले विदेशमा गएर विदेशको प्राइभेट सेक्टरमा रोजगारी पाएको हो। त्यहाँ पनि अधिकांश प्राइभेट सेक्टरमै हो।
नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीहरूको समेत लगानी हुने गरी बीमा सूचना केन्द्र स्थापना गर्ने प्रक्रिया अगाडि बढाएको छ। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा पनि बीमा सूचना केन्द्र कार्यान्वयनमा ल्याउने उल्लेख गरिएको छ।
नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीहरूको समेत लगानी हुने गरी बीमा सूचना केन्द्र स्थापना गर्ने प्रक्रिया अगाडि बढाएको छ। बीमा क्षेत्रमा हुने ठगीलाई नियन्त्रण गर्ने लगायतका उद्देश्यसहित बीमा सूचना केन्द्र स्थापना गर्ने भएको छ। सरकारले ल्याएको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम पनि बीमा सूचना केन्द्र कार्यान्वयनमा ल्याउने उल्लेख छ। गत माघमा लागू भएको बीमा नियमावलीमा बीमा सूचना केन्द्र स्थापना गर्ने व्यवस्था गरिएको छ। बीमा सूचना केन्द्र सञ्चालन सम्बन्धी निर्देशिकाको मस्यौदा प्राधिकरणको सञ्चालक समितिमा पेश भइसकेको छ। सञ्चालक समितिले उक्त मस्यौदा अध्ययन गरिरहेको छ। बोर्डले पारित गरेपछि सूचना केन्द्र स्थापना गरिनेछ। अहिले नेपालमा 14 जीवन, 14 निर्जीवन, 2 पूर्ण बीमा र 7 लघु बीमा कम्पनी सञ्चालनमा छन्। उनीहरूको समेत सेयर स्वामित्व हुने गरी बीमा सूचना केन्द्र स्थापना गरिने भएको हो। वित्तीय क्षेत्रमा हुने ठगीलाई नियन्त्रण गर्न स्थापना गरिएको कर्जा सूचना केन्द्र जस्तै बीमा क्षेत्रमा हुने ठगीलाई पनि नियन्त्रण गर्न बीमा सूचना केन्द्र स्थापना गर्न लागि जनाइएको छ। कर्जा सूचना केन्द्रले वित्तीय क्षेत्रमा हुने ठगी सम्बन्धी सूचना संकलन गरेर सार्वजनिक गर्दै आएको छ। विशेष गरी ऋण नतिर्ने ग्राहकलाई कर्जा सूचना केन्द्रले अवैधानिक सूची, कालो सूची भनिनेमा राख्नेछ। यस्तो सूचीमा परेको व्यक्ति तथा संस्थालाई वित्तीय संस्थाले थप कर्जा दिँदैन। बीमा कम्पनीहरूले आफ्ना ग्राहक लगायतका व्यक्तिको शंकास्पद गतिविधि केन्द्रमा पठाउनु पर्ने हुन्छ। केन्द्रले ठगी गर्ने व्यक्ति वा संस्था अर्थात् विमतिको पहिचान गरेर कालो सूची र शंकास्पद सूचीमा राखी प्रकाशन गर्न सक्ने बीमा नियमावलीको 108 मा उल्लेख छ। बीमा ऐन 2079 को दफा 143 को उपदफा 4 मा ठगी गर्ने विमत तथा अन्य व्यक्तिलाई सम्बन्धित निकाय प्रस्तावित सूचना केन्द्रको सिफारिसमा अवैधानिक सूचीमा राख्ने र 5 वर्षसम्म बीमा सेवामा प्रतिबन्ध लगाउने व्यवस्था छ। यस्तै केन्द्रले बीमा सम्बन्धी सूचनाको संकलन, भण्डारण तथा वितरण गर्न, बीमा सम्बन्धी आवधिक प्रतिवेदन तयार गर्ने, बीमा सम्बन्धी अन्य आवश्यक तथ्याङ्क संकलन गर्ने लगायतका काम पनि गर्ने गर्छ। 7.5 दशकको इतिहास भएको नेपाली बीमा क्षेत्रमा ठगीका घटना पहिलादेखि नै हुँदै आएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार।
सिंगापुरमा सम्पन्न आम चुनावमा प्रधानमन्त्री लरेन्स ओङ नेतृत्वको पिपुल्स एक्सन पार्टीले स्पष्ट बहुमतका साथ विजय हासिल गरेको छ। पार्टीले 97 मध्ये 87 संसदीय सीटहरू जितेको हो। विजयपछि प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओङले भने, हामीलाई जनताको बलियो समर्थन प्राप्त भएकोमा आभारी छौँ। तपाईहरूको भरोसाको सम्मान गर्न हामी अझ कडा मेहनत गर्नेछौँ। सिंगापुरमा सन् 1965 देखि पिपुल्स एक्सन पार्टी र वर्कर्स पार्टीबीच प्रतिस्पर्धा हुँदै आएको छ। केही साना दलहरू पनि प्रतिस्पर्धामा रहे पनि उनीहरूको उपस्थिति नगण्य रहेको छ। पिपुल्स एक्सन पार्टी 1965 देखि सत्तामा छ। निर्वाचन विभागका अनुसार झण्डै 26 लाख सिंगापुरवासीले देशभरका 1240 मतदान केन्द्रहरूमा गएर 92 सीटका लागि मतदान गरेका छन्। सिंगापुरको संसद दुई प्रकारको निर्वाचन क्षेत्रहरूमा बाँडिएको हुन्छ। Single member constituency AMC group र रिप्रेजेन्टेसन कन्स्टिट्युएन्सी CRC GRCमा 4-5 जनाको समूह उम्मेद्वार हुने गर्दछन्, जसमा अनिवार्य रूपमा कम्तीमा एक अल्पसंख्यक समुदाय मलाया वा अन्यको प्रतिनिधित्व हुनैपर्छ। यसपटक एक GRC सीटमा पिपुल्स एक्सन पार्टी निर्विरोध निर्वाचित भएको छ। अब खेल समाचार। कार्ल्सबर्गको आयोजनामा प्रतिष्ठित गोकर्ण फरेस्ट रिसोर्ट गल्फ कोर्समा कार्ल्सबर्ग गल्फ क्लासिक प्रतियोगिता सम्पन्न भएको छ। यस रोमाञ्चक एक दिवसीय गल्फ प्रतियोगितामा कुल 100 गल्फरहरूले भाग लिएको आयोजकले जनाएको छ। प्रतियोगिताका विजेताहरूलाई गोर्खा ब्लुअरीका प्रबन्ध निर्देशक अरुण अधिकारी र गोकर्ण गल्फ क्लबका कप्तान जोसेफ नाथनले पुरस्कार वितरण गरेका थिए। कार्ल्सबर्ग गल्फ क्लासिक प्रतियोगिता 2025 का विजेतामा 42 अङ्कसहित फुन्डसोक एन लामा रहेका छन्। लामाले डेनमार्कको कोपनहेगन स्थित कार्ल्सबर्ग ब्लुअरी ट्रिप पनि पुरस्कार स्वरूप पाएका छन्। त्यस्तै 41 अङ्कसहित बेस्ट गर्ल्सको उपाधि टासी छिरिङले जितेका छन् भने 40 अङ्कसहित नामग्याल टी लामाले रनअपको उपाधि जितेका छन्। त्यसैगरी महिलातर्फ गीता गुरुङले 25 अङ्कसहित विजेता बनेकी छन् भने सिनियरतर्फ 33 अङ्कसहित अर्जुन कुमार कार्की विजयी भएका छन्। त्यस्तै सुस्मिता खड्का महिलातर्फ उपविजेता बनेकी थिइन्। त्यसैगरी छेवान शेर्पाले कोल्टेस्ट टु पिन अवार्ड जिते भने प्रकाश गुरुङले लङ्गेस्ट ड्राइभको उपाधि जितेका छन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नारायणी अस्पतालका तत्कालीन निर्देशक ठाकुर विरुद्ध भ्रष्टाचार मुद्दा दायर, झण्डै 2 करोड बिगो माग दावी। पोखरा विमानस्थलमा अनियमितता प्रकरणबारे लेखा समितिमा हलचल, सांसदहरुका प्रश्नै प्रश्न, सांसद योगेश भट्टराई नबस्ने घोषणा। कम्पनी उद्योग नवीकरण गर्ने प्रचलन हटाउन महानिर्देशक अवस्थीको माग, नेपालमा लगानी बढ्न नसक्नुको मुख्य कारण राजनीतिक अस्थिरता रहेको जिकिर। सिंगापुरको प्रधानमन्त्रीमा पुनः लरेन्स ओङ विजयी, फेरि बहुमत, 20 वर्षपछि योङले प्रधानमन्त्री पदभार सम्हाले। र कार्ल्सबर्ग गल्फ क्लासिक प्रतियोगिता सम्पन्न, एक दिवसीय गल्फ प्रतियोगितामा कुल 100 गल्फरहरू सहभागी। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। सेभेन स्टार फर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।